काठमाडौँका सुतेका देवता सुन्दैमा कस्तो रहस्यमय लाग्छ हैन त? आज हामी यही अनौठो कथाको गहिराईमा पुग्नेछौँ। यो केवल एउटा मन्दिरको कथा मात्र होइन, यो त इतिहास, विश्वास र नसुल्झिएका पहेलीहरूको एउटा सङ्गम हो।
सोच्नुहोस् त, नेपालमा एउटा यस्तो पवित्र ठाउँ छ जहाँ अरू सबै जान पाउने तर देशको राजालाई नै जान मनाही। यो कुनै सामान्य नियम थिएन, होइन। यो त एउटा यस्तो गहिरो विश्वास, भनौँ न डरमा आधारित थियो जसले एउटा सिङ्गो राजवंशलाई सयौं वर्षसम्म त्यो ठाउँबाट टाढा राख्यो।
अब प्रश्न यहीँनिर उठ्छ, आखिर त्यो कस्तो श्राप थियो होला जसले गर्दा देशका राजाहरूले आफ्नो आस्थाको सबैभन्दा ठूलो केन्द्रमा पाइला टेक्न समेत डराए? ल, अब ढिला नगरौँ, यो रहस्यको पर्दाफास गर्न सुरु गरिहालौँ। सबैभन्दा पहिले त त्यही शाही श्रापको कुरा गरौँ। कसरी एउटा राजाले देखेको सपनाले इतिहासको पुरै बाटो नै मोडिदियो।
यो कथा सुरु हुन्छ 17औं शताब्दीतिर राजा प्रताप मल्लबाट। भनिन्छ एक रात उनले एउटा अनौठो सपना देखे। सपनामा उनलाई के चेतावनी दिइयो भने यदि उनले वा उनको वंशका कसैले बूढानीलकण्ठको दर्शन गरे भने उनीहरूको अकालमै मृत्यु हुनेछ। सुन्दा त यो एउटा सपना मात्रै हो जस्तो लाग्छ, तर होइन, यो सपना एउटा यस्तो शाही आदेश बन्यो जसलाई कसैले काट्न सकेन।
यहाँ हेर्नुहोस् त, यो श्रापको असर कति गहिरो थियो भने 1674देखि राजतन्त्र अन्त्य भएको साल अर्थात् 2008सम्म कुनै पनि राजाले बूढानीलकण्ठको दर्शन गरेनन्। सोच्नुहोस् त, 350 वर्षभन्दा बढी एउटै सपनाको डरले देशको राजालाई एउटा मूर्तिबाट टाढा राख्यो। यो त साँच्चीकै नै पत्याउनै गाह्रो पर्ने कुरा हो नि। तर कथा यतिमै सकिँदैन। त्यो श्राप त एउटा पाटो मात्रै हो। जुन मूर्तिको कारणले यत्रो कथा बन्यो नि, त्यो मूर्ति आफैमा एउटा अझै ठूलो रहस्य हो।
अब कुरा गरौँ यो अद्भुत मूर्तिको। यो कुनै सानोतिनो मूर्ति होइन, एउटै विशाल कालो ढुङ्गाबाट बनेको छ, लम्बाइ करिब 5 मिटर। अनि यो एउटा सुन्दर पोखरीको बीचमा शेषनागको ओछ्यानमा आराम गरिरहनु भएको भगवान विष्णुको मूर्ति हो। अनि सबैभन्दा अचम्मको कुरा के हो भने यो मूर्ति लगभग 1400 वर्ष पुरानो मानिन्छ। यो मूर्ति यहाँ कसरी आयो भन्ने बारेमा पनि दुईवटा फरक फरक कथाहरू छन्। एउटा त भयो ऐतिहासिक कुरा कि लिच्छवी कालमा बनाएर यहाँ ल्याइयो, तर अर्को स्थानीय कथा सुन्दा त अलि फिल्मी लाग्छ। भनिन्छ एकजना किसानले खेत जोत्दा हलोले ढुङ्गामा ठोकिएछ अनि त त्यो ढुङ्गाबाट रगत बग्न थाल्यो रे। अब कुन चाहिँ कथा पत्याउने त्यो आफ्नो ठाउँमा छ।
अनि सबैभन्दा ठूलो रहस्य जसले सबैको मनमा कौतूहल जगाउँछ, के त्यो मूर्ति साँच्चै पानीमा तैरिन्छ त? यत्रो ठूलो ढुङ्गा कसरी तैरिन सक्छ होला? अब विज्ञानले के भन्छ त? हेर्नुस्, धार्मिक कारणले गर्दा मूर्तिमाथि पूरा जाँच त गर्न पाइएको छैन, तर सन् 1957मा यसको एउटा सानो टुक्रा परीक्षण गर्दा के पत्ता लाग्यो भने यो ढुङ्गाको घनत्व मतलब डेन्सिटी एकदमै कम रहेछ, लाभा चट्टान जस्तै। यसले गर्दा सैद्धान्तिक रूपमा यो तैरिन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले यो रहस्य विज्ञान र विश्वासको बीचमा अझै पनि अड्केर बसेको छ। ल, अब कथाको सबैभन्दा रोचक मोडमा प्रवेश गरौँ। त्यो हो यो मूर्तिको पहिचान। आखिरी देवता को हुन् त? विष्णु, शिव कि बुद्ध? कुरा यहाँनिर आएर अलि अड्किन्छ। मूर्ति हेर्दा त पस्टै विष्णु भगवानको हो, तर ठाउँको नाम छ बूढानीलकण्ठ। नीलकण्ठको अर्थ हो निलो घाँटी भएको, जुन त समुद्र मन्थनको बेला विष पिएपछि भगवान शिवको नाम रहन गएको हो। अब सोच्नुहोस्, मूर्ति विष्णुको, नाम शिवको, यो कसरी भयो होला? यो कुरालाई अझै प्रष्ट पारौँ है। पहिलो, यो मूर्ति विष्णुको हो किनभने स्वरूप नै त्यस्तै छ, शेषनागमा सुतिरहेको। दोस्रो, यो शिवसँग पनि जोडिन्छ किनभने नाम नीलकण्ठ छ अनि भनिन्छ पोखरीको पानी पवित्र गोसाइकुण्डबाट आउँछ जुन शिवले बनाउनु भएको हो। अनि तेस्रो, यो बुद्धसँग पनि सम्बन्धित छ किनभने मूर्तिको निधारमा बुद्धको चित्र कुदिएको छ र बौद्ध धर्मावलम्बीहरू यसलाई अवलोकितेश्वर मानेर पूजा गर्नुहुन्छ। हेर्नुहोस् त, एउटै मूर्तिमा तीन तीनवटा महान देवताको सङ्गम। अब यति धेरै रहस्य, यति धेरै प्रश्नहरू, यसको जवाफ के होला त? खासमा यसको उत्तर हामीले सोचेभन्दा धेरै सरल र त्योभन्दा पनि बढी सुन्दर छ। जवाफ हो, यो विरोधाभास नै होइन, यो त सह अस्तित्व हो।
यसलाई भनिन्छ धार्मिक समन्वयवाद, मतलब फरक फरक धर्म र संस्कृतिहरूको एउटा सुन्दर मिश्रण। र यो कुरा नेपालको लागि नौलो होइन। यहाँ त सयौं वर्षदेखि हिन्दू र बौद्ध धर्म एकअर्कासँग यसरी मिसिएका छन् कि एउटै देवता, एउटै मन्दिरलाई दुवैले उत्तिकै श्रद्धाले पुज्छन्। यो खालि एकअर्कालाई सहनु मात्रै होइन, यो त सँगसँगै मिलेर आस्था मनाउनु हो।
बूढानीलकण्ठमा ठ्याक्कै यही देखिन्छ। हिन्दूहरूका लागि बुद्ध भगवान विष्णुका नौं अवतार हुन्, त्यसैले उहाँहरूलाई यो मूर्तिमा विष्णु र बुद्ध दुवै देख्नु स्वाभाविक भयो।
उता बौद्ध धर्मावलम्बीहरूका लागि यही मूर्ति उहाँहरूको पूजनीय बोधिसत्व हो। त्यसैले जुन कुरा हामीलाई बाहिरबाट हेर्दा विवाद जस्तो लागेको थियो नि, त्यो त वास्तवमा सयौं वर्ष पुरानो एकता र सम्मानको सबैभन्दा सुन्दर उदाहरण रहेछ।
अब यो सबै कथाको सार के हो त? यसबाट हामीले के सिक्न सक्छौँ?
1400 वर्ष, सोच्नुहोस् त, यति लामो समय यो मन्दिरले हामीलाई चुपचाप एउटा निकै शक्तिशाली सन्देश दिइरहेको छ। त्यसैले बूढानीलकण्ठको कथा भनेको कुनै श्राप वा तैरिने ढुङ्गाको रहस्य मात्रै होइन। यो त स्वीकार्यताको कथा हो, यो सद्भावको कथा हो। एउटै ढुङ्गामा कुदिएको 1400 वर्ष पुरानो सहअस्तित्वको कथा। र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। आजको समयमा जहाँ सानो सानो भिन्नताले पनि ठूलो द्वन्द्व निम्त्याउँछ, के हामीले यो 1400 वर्ष पुरानो ढुङ्गाको मूर्तिबाट सद्भाव र सहअस्तित्वको बारेमा केही सिक्न सक्छौँ कि?